हेलो, नमस्कार हजुर।
नमस्ते।
अनि कहाँ हो यो ठाउँ, के हो, कसो हो?
यो हिडन क्याफे भन्ने पोखरा वडा नम्बर 1 र उसको दोसाँधमा याम्जी भन्ने ठाउँमा हो।
ए, यसको सञ्चालकको नाम के हो, कहाँ हो उहाँ?
उहाँ चाहिँ डाक्टर धनपति नेउपाने हुनुहुन्छ। उहाँ चाहिँ रिटायर्ड लाइफमा बसेर चाहिँ यो जुम गुरुङलाई चाहिँ दोस्रो घर भनेर यहाँ छोडेर मलाई यहाँ ल्याएर चिया कफी खुवाउँदै हुनुहुन्छ उहाँले।
ओहो, यहाँ धेरै कुरा छ। हेलो डाक्टर साहब, नमस्कार।
हजुर नमस्कार है।
अनि यो तपाईँले के प्रयोजनको लागि यस्तो चाहिँ,
यो मान्छे नबसेको ठाउँमा पनि पोखरा यति राम्रो छ, मान्छे बस्यो भने कस्तो होला हजुर?
अनि यो किन यसरी चाहिँ नि आफै आफै बस्ने प्रयोजनको लागि हो कि?
यो होइन, यो चाहिँ कफी खाने भए कफी, चिया खाने भए चिया भन्ने है।
ए के खाउँ चिया खाउँ।
तपाईँको चोइस।
ओ गुरु, अरू चोर्दै हो कि हो?
ल
अरू चोर्यो कि गुरुले? खै कतिवटा हो?
किराले खाँदा नखानु है।
है केटाले खान्छ नि यो।
यो चल्नु त
हजुर,
हो, त्यो माथिको हाँगा यसो तान्नु हो, त्यो ठिक छ, हो त्यो त्यहाँ सबै पाकेको छ।
त्यो डाक्टर साहब यार,
जय होस्।
जय होस्।
गाई पालाउनु रहेछ ल। काले समाउने पो त दाइ त, काले समाउने मान्छे।
खोइ त अरू भेट्दैन सर।
यता यता छ, ठ्याक्कै माथि हेर्नु त।
कहाँ
तपाईँ यता यो हाँगोमा त दाइ हो त, अहिले दाहिने हाँगो मास्ने छ नि त्यो ठुलो हाँगो।
दाहिने यो खोइ त कहाँ छ त अरू? खोइ ल सर
खै गुरु कतिवटा भयो?
कतिवटा भयो। खोइ त अलि पालले के भनेर त्यो भेट्दैन।
छेउमा छ एउटा अगाडि, ठिक्क अगाडि हो त्यहाँ।
कता
यता यता अगाडि तपाईँले समातेको हाँगाको अलि अगाडि, एक फिट अगाडि, अलि माथितिर।
यता